हरितालिका तीज देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बी आमा, दिदी, बहिनी, छोरी, चेली सम्पूर्ण हिन्दूहरूलाई चाहिँ हरितालिका तीजको मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ हामी हरितालिका तीज यसै विषयमा संक्षिप्त कुरा गर्न गइरहेका छौँ। आजको विषयवस्तुहरूमा चाहिँ पूजाका लागि सरल मन्त्रहरू के के छन्, विवाहित अविवाहित महिलाहरूले, नारीहरूले के कसरी पूजा गर्न सक्नुहुनेछ, पूजाका सामग्रीहरू के के तयार गर्ने, के खाने के नखाने, पूजाका विधिहरू के कस्ता रहेका छन्, नियमहरू के कस्ता रहेका छन्, के के गर्न हुन्छ हुँदैन, त्यस्तै रजस्वला भएको हुनुहुन्छ भने के के गर्ने, त्यस्तै जुठोमा पर्नुभएको छ भने के गर्ने, सुत्केरी अवस्थामा पर्नुभएको, सुत्केरा अवस्थामा पर्नुभएकाहरूले के गर्ने भन्ने विषयमा संक्षिप्तमा मैले एउटा भिडियो तयार पारेर ल्याएको छु। ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गरौँ। यो व्रत चाहिँ भाद्र शुक्ल तृतीयाका दिन बसिन्छ। यो वर्ष चाहिँ भाद्र महिनाको 21 गते शुक्रबारका दिन परेको छ। अङ्ग्रेजी समयअनुसार सेप्टेम्बर 6 2024 का दिन रहेको छ। तृतीया तिथि 12 बजेर 8 मिनटसम्म रहेको र तत्पश्चात चाहिँ चतुर्थी तिथि सुरु हुन्छ। यस वर्ष हस्ता नक्षत्र पनि रहेकाले एकदमै राम्रो योग, अमृत योग पनि रहेको छ, जुन चाहिँ व्रत पूजा आराधना गर्न एकदमै राम्रो शुभ र पावन अवसर हो। अझ यसमा सोमबार पनि पर्देको भए झनै राम्रो हुन्थ्यो। त्यस्तै अलिकति कथा, थोरै कथा, पौराणिक कथाको पनि कुरा गरौँ थोरै। हिमालय पर्वतकी पुत्री चाहिँ पार्वती हुनुहुन्थ्यो। उहाँले चाहिँ भगवान शिवजीलाई चाहिँ पतिदेवका रूपमा प्राप्त गर्न भनी भगवान विष्णुको सल्लाह अनुसार भगवान शिवलाई चाहिँ प्राप्त गर्न व्रत, उपासना तथा पूजा विधिवत तरिकाले गर्नुभयो र शिवजी प्रसन्न भएर आजकै दिन भगवान शिवजीलाई चाहिँ माता पार्वतीले पतिका रूपमा प्राप्त गर्नुभएको भएर आजका दिन चाहिँ हिन्दू नारी, आमा, दिदी, बहिनीहरूका लागि अरू व्रतभन्दा विशेष र खास रहेको कुरा म जानकारी गराउन चाहन्छु। यस दिन व्रत बस्नाले चाहिँ घरमा सुख, शान्ति, वैभव, दाम्पत्य जीवन सुखमय रहने, सौभाग्यवती भइने, योग्य पति मिल्ने भनी शास्त्रमा पनि बताइएको छ। त्यस्तै अब कुरा गरौँ पूजाका सामग्रीहरू चाहिँ के के चाहिन्छ त। पहिले पूजाका सामग्रीका कुरा गरौँ। पूजाका सामग्रीमा चाहिँ अष्टचन्दन, चन्दन, रातो रङ, मह, घिउ, दही, दुध, शिवलिङ्गको प्रतिमा नभएदेखि शिव पार्वतीको फोटो र आसनीका लागि चाहिँ रातो पहेँलो कपडा जुन पनि लिन सक्नुभयो, जनै, सुपारी, तिल, जौ, कुश, कपुर, गङ्गाजल, सक्खर, सोह्र श्रृङ्गार, वस्त्र, सिन्दुर, कुमकुम, फलफुलहरू, त्यस्तै केरा, नरिवल, धुप बाती, भस्म, फुलहरू, गणेशजीका प्रतिमा, यस्ता चिजहरू चाहिँ आजका दिन पूजाका लागि चाहिने सामग्रीहरू भए। त्यस्तै व्रत बस्दाखेरि चाहिँ के के गर्ने त के नगर्ने। व्रतको समयमा नसुत्नुहोला। व्रतको समयमा रिसाउन, क्रोध पूर्ण भावले बस्न मिल्दैन, यस्तो नगर्नुहोला। आजको दिन चाहिँ तपाईँले कथा श्रवण अथवा पाठ गर्नुपर्दछ। कसैको बारेमा नराम्रो नसोच्नुहोला, सोच्नसम्म पनि मिल्दैन। त्यस्तै कसैको अपमान पनि नगर्नुहोला, त्यो सानो होस् या ठुलो होस्, कसैको नि अपमान नगर्नुहोला। आजको दिन चाहिँ मनबाटै प्रसन्न राख्नुहोला र शिव पार्वती शिवजीको भक्तिमा लीन हुनुहोला। त्यस्तै आज चाहिँ शिव पार्वतीका पूजा गर्दाखेरि भन्ने मन्त्रहरू चाहिँ के के छन् त? ती सरल मन्त्र, एकदमै सरल मन्त्र जुन हामीलाई मुखै आउने मन्त्रहरू छन्, ती मन्त्रहरू रहेका छन्। ओम नमः शिवाय, ओम नन्दिने नमः, ओम शान्ताय नमः, ओम भृङ्गिने नमः, ओम महाकालाय नमः, ओम प्रकृत्यै नमः, ओम शिवाय नमः, ओम सृष्टि हेतवे नमः, ओम सर्वमाङ्गल्ये नमः, ओम शिव रूपाय नमः। यस्ता मन्त्रले चाहिँ यी कुनै मन्त्र अथवा सबै मन्त्रले पनि तपाईँले शिव पार्वतीजीको पूजा गर्न सक्नुहुनेछ। त्यस्तै आज चाहिँ कस्तो भावले चाहिँ पूजा गर्ने, चाहिँ व्रत बस्ने, मनमा कस्तो भावहरू लिने भनेदेखि आज चाहिँ व्रत बस्दा पूजा गर्दा चाहिँ तपाईँले यस्तो भाव मनमा लिनुहोस्।
मेरो छोराछोरी श्रीमान मेरो सबैको आयु लामो होस्, हाम्रो परिवारमा कुनै प्रकारको पनि भय दुर्घटना नरहोस्, मेरो परिवारमा सुख समृद्धि वैभव प्राप्त होस्। जुन कामनाले मैले हजुरको पूजा आराधना गरेको छु त्यो सौभाग्य समृद्धि मलाई प्राप्त होस् भन्ने भावले चाहिँ शिव पार्वती दुवैको पूजा गर्नुहोला। आज गौरीशङ्कर भगवानको नै पूजा गर्ने दिन हो, पूजा गर्नुहोला। सर्वप्रथम त गणेशजीको पूजा आजा गर्नुहोला। गणेशजीलाई धूपबाती नैवेद्यहरू चढाउनुहोला, दुबोहरू चढाउनुहोला। त्यस्तै यति गरिसकेपछि नजिकमा तपाईँको देवस्थल तीर्थस्थलहरू छन् भने त्यहाँनिर गएर त्यहाँ पनि धूपबाती नैवेद्य गर्नुहोला, पूजाहरू गर्नुहोला। आज माता पार्वतीको पनि विशेष पूजा हुँदा पूजा गर्दा उत्तम फल मिल्छ भनिएको छ। त्यसैले माता पार्वतीलाई पनि सोह्र श्रृङ्गारहरू अर्पण गर्नुहोला, आभूषणहरू वस्त्रहरू अर्पण गर्नुहोला। अघिल्लो दिन 20 गते राति 12 बजेसम्म खाएको सात्विक दर, हामी दर भन्छौँ, दर खाएर चाहिँ भोलिपल्ट तपाईँहरू एकदम दह्रो भएर बस्नुहोला। त्यो चाहिँ भोलिपल्ट दह्रो भएर चाहिँ निराहार व्रत बस्नका लागि हो। अब कति बजेसम्म तपाईँ कति समयसम्म सक्नुहुन्छ निराहार बस्नलाई, आफ्नो शरीर र स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। 3 बजे, 4 बजे, 5, 6 कति बजेसम्म सक्नुहुन्छ, यो चाहिँ आफ्नो शरीरलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो परिस्थिति अनुकूल अनुसार तपाईँले बस्न सक्नुहुन्छ। र यसरी बस्दाखेरि अब त्यस पछाडि चाहिँ तपाईँले चाहिँ पतिको आज्ञा लिएर अथवा पतिको हातबाट चाहिँ फलफुलहरू खाएर अनि व्रत अझै केही खाएर व्रत बस्न सक्नुहुन्छ। अनि अझै तपाईँलाई गाह्रो भयो भनेदेखि चाहिँ ड्राई फ्रुटहरू, फलफुल, जुसहरू पनि खाएर बस्नुहोला। अनि व्रत समाप्तिमा चाहिँ ब्राह्मणहरू बोलाएर जे जति सक्नुहुन्छ पूर्ण पात्रो गर्नुहोला। कन्याहरूलाई टीका लगाइदिनु होला, श्रीमानलाई पनि टीका लगाइदिनु होला र श्रीमानबाट पनि आशीर्वाद लिनुहोला। यसो गर्नाले चाहिँ तिजको उत्तम फल मिल्छ भनिएको छ, पूर्ण फल मिल्छ भनिएको छ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने सात्विक भोजन गरेर शिव पार्वतीको नाम लिएर बस्न सक्नुहुन्छ, व्रत बसिराख्नु पर्दैन। त्यस्तै रजस्वला भएको हुनुहुन्छ भने रजस्वला भएको पाँचौँ दिन भएको छ भने चाहिँ स्नान गर्नुहोला र व्रत बस्न सक्नुहुनेछ। त्यस्तै जुठो परेको भए, सुत्केरामा पर्नु भएको भए चाहिँ व्रत बस्न मिल्दैन। सात्विक शुद्ध भोजन गरेर कथाहरू श्रवण चाहिँ गर्न अवश्य सक्नुहुन्छ। आजलाई यति नै। गणेश चतुर्थी र ऋषि पञ्चमीका बारेमा अलग भिडियो लिएर आउनेछु। हाम्रो सनातन युट्युब च्यानललाई सुनेर साथ दिनुहोला भन्दै बिदा चाहन्छु। ओम